ल जेब्रा क्रसिङको मान्छेलाई प्राथमिकता दिनुपर्छ होइन भनेदेखि अहिले फेरि हडताल हुन्छ, आन्दोलन हुन्छ होइन गाइस। कफी लभर हो गाइस होइन, कफी लभर हो, त्यही भएर मैले एक प्याकेट कफी लिएँ यो 12.50 को, 165 प्रति litre petrol.
RR Vlog 7। सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला होइन त।
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। होप you guys सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि गाइस सन्चै आरामै छु। जस्ट गाइस अहिले भने म ड्युटीमा आइपुगिसकेँ। अब के गर्ने गाइस, युट्युबमा भिडियो हाल्न नपाए पनि बनाउन त छोड्नु भएन नि त। अब तपाईँहरूलाई थाहै भएको कुरा होला होइन, मलाई 7 दिनको टाइम दिएको छ। मैले कुनै पोस्टहरू पनि अपलोड गर्न पाउँदिनँ, भिडियो पनि अपलोड गर्न पाउँदिनँ। अपलोड गरे पनि मतलब हुन्छ नि प्राइभेटमा राखिदिन्छ होइन, मैले पब्लिक गर्न पाउँदिनँ। अनि म लाइभ स्ट्रिमहरू पनि बस्न पाउँदिनँ युट्युबमा होइन। मलाई कम्युनिटी गाइडलाइनले 7 दिनको लागि स्ट्राइक दिएर वार्निङमा राखिदिएको छ यो फ्युचर, तिनवटा फ्युचरलाई। सो त्यसै कारणले मैले भिडियो 7 दिनसम्म बनाउन पाएको थिइनँ, आएको थिएन, तपाईँहरूमा आएको थिएन। तर मैले त्यही दिन मात्रै बनाइनँ होला, त्यसको भोलिपल्टदेखि मैले भ्लग स्टार्ट गरेको छु आज होइन। अनि अब तपाईँले यो भिडियो 7 दिनपछि हेर्न पाए तापनि मैले भ्लग चाहिँ भने बनाउन छाडेको थिइनँ। मेरो दिनचर्याहरू कसरी बित्दै थियो त, मेरो दिनचर्याहरूको मेमोरी त म कैदै गरेर राख्छु। त्यसै हिसाबले गर्दाखेरि मलाई 10 मिनटको टाइम छुट्याएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। जस्ट अहिले भने म गाइस ड्युटीमा निस्किन्छु। ड्युटीमा निस्केर म पहिलो प्रथम त तेल हाल्न जान्छु, त्यस पछाडि म भाटभटेनी या बिग मार्ट जान्छु, अलिकति हल्का सपिङ गर्नु छ। त्यस पछाडि म आउँछु अफिसमा, त्यस पछाडि खाना खान्छु गाइस। त्यस पछाडि हामी जान्छौँ कहाँ पो जान्छौँ पनि, अनि त्यस पछाडि आरएनजी जान्छौँ, त्यस पछाडि कहाँ जान्छौँ, अनि त्यस पछाडि फेरि रुम आउँछौँ। रुम आएपछि मेरो बेलुकाको भ्लग सकिन्छ। अन्तिमसम्म जोडेर हेर्नु होला आज के के हुन्छ त भ्लगमा। म अफिसमा आइपुगेँ होइन गाइस। अनि मैले सरलाई सर म तेल हाल्नु जान्छु है भनेर भनेको, ए अँ त है, यो गाडीमा त तेल पनि पो लाग्छ त रिके सरले त जिस्केको हो कि साँच्ची है, मतलब इलेक्ट्रिक अब गाडी चढिरहेको नि त, चार्ज गरेर चलाउने त्यो गाडी त, अनि यसमा त तेल हाल्नुपर्छ भनेपछि त सर त टुवा परेर होला। सो गाइस अब तेल हाल्न भन्दा पनि पहिला चाहिँ म बिग मार्ट जान्छु। अब यो यता वान वे पर्छ होइन, म खास यताबाट जानुपर्ने थियो, म यताबाट जान्छु। अनि त्यस पछाडि पहिला बिग मार्ट छिरेर बाटो पर्छ नि त। सो गाइस म अहिले चाहिँ बिग मार्ट आइसकेको छु होइन। अब यहाँनिर सासो सामान लिइहालौँ, सपिङ पनि गरेँ। अब फेरि म चाहिँ कफी लभर हो गाइस होइन, कफी लभर हो, त्यही भएर मैले एक प्याकेट कफी लिएँ यो 12.50 को, त्यहाँबाट 1 केजी चिनी लिएँ। यो बिल भइहाल्यो, यो अफिसमा बुझाउनु पर्छ होइन। अब भनेदेखि जान्छु म गाइस सिधै पेट्रोल पम्प। 165 प्रति लिटर पेट्रोल सकिन लाग्छ, कति जाने हो। जस्ट म चाहिँ पेट्रोल पम्पमा आइसकेँ, यहाँ सधैँ हाल्ने पेट्रोल पम्प हो यो चाहिँ होइन। मैले अब यहाँ तपाईँहरूलाई थाहै छ, म पहिलेदेखिकै पेट्रोल हाल्न आइरहन्छु होइन, पुलिस पेट्रोल पम्प नक्सलको। अब अहिले चाहिँ अब बिचमा ग्याप हुनुको कारण चाहिँ अब इलेक्ट्रिक गाडी किनेर हो होइन। अनि आज धेरै पछि म यहाँ आएको छु पेट्रोल हाल्नलाई। अनि अब यहाँ सधैँ हाल्नुको कारण त अब तपाईँहरूलाई भन्नै परेन नि। मैले फाइनली पेट्रोल पनि हालेँ। कतिको हालेँ भन्दाखेरि गाइस 6500को पेट्रोल हालेँ। अब भनेदेखि म सिधै जान्छु गाइस अफिस होइन। सनन्न लगाएर जेब्रा क्रसिङको मान्छेलाई प्राथमिकता दिनुपर्छ होइन भनेदेखि अहिले फेरि हडताल हुन्छ, आन्दोलन हुन्छ होइन गाइस। अनि अर्को कुरा, एकजना सब्सक्राइबर दाइ भेटिहाल्यो पेट्रोल पम्पमा होइन, नयाँ दाइ, नयाँ सब्सक्राइबर दाइ भेटियो। दाइले यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँलाई धेरै धेरै thank you so much. मेरै अगाडि नाम खोजेर सर्च गरेर सब्सक्राइब गरिदिनु भएको छ। जस्ट अहिले भने गाइस जाउँ, भोक लाग्नु लागिसक्यो। अहिले 10 बजेर 1 मिनट गएछ बिहानको। सो गाइस अहिले चाहिँ म अफिसमा आएर खानपिन गरेँ होइन, गाडी पनि सफा गरेको थिएँ, तर अफिसबाट चाहिँ म बाहिर निस्केको छु। अहिले चाहिँ म छु हाइकोर्टमा गाइस। अनि मैले यो ठाडो बाटोमै पार्किङ पाएँ। यहाँ चाहिँ होडबाजी हुन्थ्यो पार्किङको लागि, तर आज चाहिँ मैले ठ्याक्कै खाली भेटाएँ अनि राखेँ होइन। अनि अफिसमा खाना खाँदै खाइसकेर बसिरहेको थिएँ। अनि ठ्याक्कै रमित ढुङ्गाना सर आइपुग्नु भएको रहेछ त्यहाँ होइन। अनि मैले जस्ट फोटो नै खिचाएँ होइन रमित ढुङ्गाना सरसँग। अनि फोटो चाहिँ रामदाइले खिचिदिनु भएको थियो, पुरै काटिएको फोटो खिचिदिनु भएको छ। अब मैले त्यति बेला त फोटो हेर्नु भएन, म हिँडिहालेँ होइन। अब म अफिसमा गएर चाहिँ रामदाइको म ढाड खुस्काउँछु। रमित ढुङ्गाना जस्तो मान्छे, हिरो मान्छे जस्तो हिरो डाइरेक्टरसँग फोटो खिचाइदिँदाखेरि मेरो त्यस्तो खिचिदिने हो रामदाई फोटो मेरो। सो अब के भन्ने है, अब फेरि रमेश सरलाई फोटो राम्रो आयो भने खिच्नु पऱ्यो भनेर भनौँ भनेदेखि अब उहाँ त गइहाल्नु भयो होइन। अनि उहाँको चाहिँ नमेटिने घाउ समथिङ नामको फिल्म आउँदैछ, केही कतिबाट हो पनि मैले ठ्याक्कै डेट बिर्सेँ। जस्ट फिल्म आउँदैछ उहाँको चाहिँ। अनि त्यो फिल्ममा चाहिँ केपी शर्मा ओली हुन्छ नि, अनि माधव कुमार नेपाल समथिङ को को हुनुहुन्छ जस्तो लाग्छ, ज्ञानेन्द्र शाही होइन। अनि एकचोटि तपाईँहरू पनि नजिकको हलमा गएर भिजिट गर्नु होला, के भन्ने अरू त होइन। सो लाइक गाइज अहिले म आएको छु आरएनजिसीमा। अनि आरएनजिसीमा आउँदाखेरि चाहिँ यहाँ मैले भीमबहादुर तामाङ दाईलाई जसमा पुरानो भ्लगहरूमा पनि तपाईँहरूले देख्नुभयो होला उहाँ दाइलाई। अनि उहाँ दाइलाई चाहिँ मैले यहाँ आज आरएनजेसीभित्र भेटाएको थिएँ। के छ दाइ खबर? दुई शब्द तपाईँको दुई शब्द जाओस् न भ्लगमा। उहाँ एकदमै धेरै भिडियो हेरिराख्नु हुँदो रहेछ मेरो भिडियोहरू। अनि ठ्याक्कै यहाँ आएपछि पनि कुरा भयो होइन, दाइले मेरो भ्लग हेरिराख्नु हुँदो रहेछ। अनि दाइलाई पनि भिडियो हेरिराख्ने मान्छेले त देखाउनु पऱ्यो नि त होइन भिडियो। उहाँ अब मेरो भिडियो हेरिदिने मात्रै नभएर पनि फेरि उहाँ साथी जोडिन आइपुग्नु भएको छ होइन, यता सिनियर दाइ हुनुहुन्छ।
नमस्ते एभ्रिवान। अनि हामी चाहिँ अहिले सबै ठिकै छ। हामी चाहिँ आरएनजेसीमा जिममा आएको छौँ। जस हामी अब भाइहरूलाई भेट्दा छ अब 20-22 दिनपछि। जस धेरै दिन भयो, हायत प्यालेसमा भेटेको छ हाम्रो 20-22 दिन अगाडि।
धेरै दिन भयो नि भेट्नु।
अनि हाम्रो पुरानो साथीहरूलाई, हायतमा भेटेको साथीहरू, हायत प्यालेसमा भेटेको साथीहरू, होटल सोल्टीमा भेटेको साथीहरूलाई सम्झेको छु। अरू त सबै ठिकै छ। यसो भ्लगमा हेरेपछि यसो कमेन्ट गरिदिनु होला। चाहिँ अहिले यहाँ एयरपोर्टको नेपाल गल्फमा आएको छौँ क्लबमा।
गाई चाहिँ अर्को कुरा अनि उहाँ दाइ पनि भोजपुरको हुनुहुँदो रहेछ होइन। अनि हुन त अब दाइले पहिल्यै भन्नुभयो होइन। अनि फेरि अब मेरो भोजपुर फेरि एकदमै फेभरेट ठाउँ पनि पर्छ, म धेरैचोटि गएको छु पनि होइन। अनि दाइ उतैको हुनुहुँदो रहेछ। अनि उतैको मान्छे भइसकेपछि हामी हुन्छ नि पूर्व पूर्वकै परेपछि अनि फेरि भेट्दाखेरि यति लामो गफ जम्यो तर पनि हामी लगभग यहाँ 2 घन्टा भइसक्यो गफ गरेपछि अहिले मात्रै भिडियो बनाएको, अरू सब ठिकै छ नि दाइ?
सब ठिक छ एकदमै। यस्तै त रहने, अब कहिले कता हुन्छौँ कहिले कता हुन्छौँ, अब ड्राइभरको जिन्दगी यस्तै छ।
ठिक छ दाइ, त्यस्तै छ। ल त।
हस् त, नमस्ते।
सो लाइक गाइस फाइनली अहिले म चाहिँ रुममा आइसकिसकेँ होइन। अनि मम्मीले चाहिँ यहाँनिर ढेँडो मस्काउँदै हुनुहुन्छ गाइस। यो चाहिँ गहुँको पिठो होइन। अनि गहुँको पिठो चाहिँ मलाई खासै ठिक लाग्दैन कि यो गहुँको पिठोको ढेँडो चाहिँ। कोदोको ढेँडो चाहिँ म एकदमै खाने मान्छे हो होइन। मलाई बिहान दिउँसो बेलुका जुनै टाइम भोक लागेको बेला दिए पनि मलाई भो छैन फेरि, तर एटलिस्ट तरकारी चटनी चाहिँ मेरो हुनु पऱ्यो। अनि यही भए नि खानु पऱ्यो, अब के गर्ने, धन्न यही भए नि खान पाइएको छ होइन। कतिले त यही पनि खान पाएको छैनन् र योभन्दा बढी खोज्यो भने भोकै बस्नु पनि पर्छ म त। सो अनि आजलाई भ्लग पनि यतैतिर व्यस्त गर्छु गाइज। के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। धेरै पछि देख्न पाउनुभयो होला होइन, धेरै पछि होइन अब हुन्छ नि 7-8 दिन त भइसक्यो नि त होइन। सो अनि तपाईँहरूले यो भिडियो त यति बेला मात्रै देख्न पाउनुहुन्छ। जस हुन त मैले कन्टिन्यू नै भ्लग स्टार्ट गरेँ हो। जस अब मलाई विश्राम लिने नै टाइम दिएको होला युट्युबले। अब भिडियो पनि धेरै भयो, 1000 के भन्छ भिडियो पुगिसकेको छ गाइज युट्युबमा होइन। सङ्घर्ष त धेरै गरियो होला त्यो हुन्छ नि। नर्मल्ली पनि अब 400वटा 500वटा त भइसक्यो होला लङ भिडियो नि मेरो, 400वटा त प्लसै भएको होला। ल भन्दै आजलाई भ्लग यतैतिर व्यस्त गरेँ। के कस्तो लाग्यो, धेरै पछिको भ्लग आइरहेको छ होइन, हिजो पनि देख्नुभयो होला भ्यू कति आएको थियो भनेर, अनि आजको भ्लगमा पनि देख्नुभयो होला। अनि भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night.